हामी त पिडित मान्छे हेर्नुहोस्, आधा सम्पत्ति पनि हाम्रो गुमेको हो। 50,000को लोभमा लाएर अरू साथीहरूलाई फसाएँ। तर मैले यही मिडिया मार्फत भन्छु, जति मेरो 1,65,000 गुमेछ त्यो मलाई चाहिएन, किन मेरा साथीहरूको पैसा रिटर्न गर्नु पाएँ म खुसी छु। तै बस पार्कमा मैले होटल देखाएको छु, त्यहाँ गएर नि तँलाई केही कब्जा गर्छु, तर नत्र घर जाँदाखेरि कलङ्कीसम्म पनि तँलाई कब्जा गरेर जान दिँदैन भनेर भने। अब यदि त्यो मान्छेलाई तपाईँले भेटाइदिनु भयो, किनकि म आधा जीवन मैले अलिकति अगाडि बढे जस्तो पनि महसुस भइरहेछ। साँच्ची त म छु, मैले नै भन्दैन, मैले उहाँहरूको साथ पनि दिइरहेको छु, उहाँहरूसँग हिँडिरहेको छु, साँच्ची छु म यो कागजमा। उहाँहरूले साँच्चीको आधारले मलाई गर्नुहुन्छ भने म त्यसमा रेडी छु, तयार छु।
तपाईँले जुन किसिमले काम गर्नुभएको छ तपाईँ पनि त्यसमा मुसिनुहुन्छ, तपाईँलाई थाहा छ? किनभने तपाईँले कसैको प्रलोभनमा परेर अरू मान्छेहरूसँग पैसा उठाउनलाई सहयोग गर्नुभयो नि त, तपाईँ पनि त्यो कानुनको दायरामा आउन सक्नुहुन्छ है। यो कुरा याद गर्नुभएको छ तपाईँले?
साठी कुरा भएन, मिडिया छ, त्यसले एकजना बराबर मलाई 50,000 छुट दिन्छु भने 12,40,000 लाग्ने ठाउँमा एकजना मान्छे बना 50,000 छुट दिन्छु भने, किनकि 12 लाख रुपियाँ पनि सानो कुरा होइन हामी गरिब मान्छेलाई। त्यतातिर प्रब्लममा गएँ होइन, गर्दाखेरि उहाँहरूलाई पनि मैले कुरा राखेँ, यसमा कुरा राख्दाखेरि उहाँहरूले पनि ठिकै छ, स्वीकार्नु भएको छ, हामी एउटै गाउँको मान्छे भएर ठिकै तपाईँ ठाउँमा प्रलोभन पर्नु होला, तर मान्छे समात दिनु पऱ्यो। उहाँले पनि प्रोसेस चाहिँ मसँग उ गरिरहनुपर्छ, मैले पनि उहाँको पछाडि लागिरहेको छु।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा, तपाईँहरू हेर्दै हुनुहुन्छ गुड टिभी। आज फेरि अर्को एक्सक्लुसिभ भिडियो लिएर आएको छु। दर्शकबिन, हामीले केही दिन अगाडि मात्रै कमला भण्डारी, जसले चाहिँ जापान लगिदिन्छु भनेर धेरै युवालाई चाहिँ लाखौँ रुपियाँ ठगी गरेको हामीसँग प्रमाणसहित केही व्यक्तिहरू, केही पीडितहरू आइसकिसकेपछि हामी स्ट्रिङ अपरेसन गर्न उहाँको घरसम्मै पुग्यौँ र त्यहाँबाट हामीले समातेर थानकोट प्रहरीलाई जिम्मा लगाएको थियौँ। दर्शकबिन, त्यो भिडियो पब्लिक भएको केही समय नबित्दै धेरै पीडितहरू हामीसँग जोडिनु भएको छ। मलाई अचम्म लागिरहेको छ, यति धेरै पीडितहरू हुनुहुन्छ, यति धेरै गुनासोहरू आइरहेको छ, उहाँहरूले वैदेशिक रोजगारबाट पक्राउ पुर्जी लिएर पटक पटक प्रहरी समक्ष योभन्दा अगाडि गइसक्नु भएको छ, तर पनि प्रहरी प्रशासनले त्यो व्यक्ति जसले धेरैजना नेपालीलाई रुवाउनु भएको छ उहाँलाई किन पक्राउ गर्नु भएन? यो निकै निन्दनीय क्वेसन रहेको छ। र जब अब अहिले हामीले उहाँलाई पक्राउ गरेर प्रहरी समक्ष पुगाइसकिसकेपछि पनि प्रहरीकै सहकार्यमा हामीले गऱ्यौँ। सुरुमा हामी मात्रै गयौँ, तर प्रहरी पछि लगेर हामीले उहाँलाई प्रहरीसँग जिम्मा लगाइसकिसकेपछि पनि उहाँले म लगायत जो पीडित हुनुहुन्छ उहाँहरूलाई धम्क्याउने क्रम रोकिएको छैन। के प्रहरीले एउटा अपराधीलाई अथवा एउटा उहाँले ठगी गरेको आरोपमा पक्रिसकेको व्यक्तिलाई मोबाइल चलाउन अलाउड छ? यदि छ भनेदेखि आम जो अरू नर्मल मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई किन दिइँदैन? प्रहरीले समाउने बित्तिकै हरेक कुराहरू उहाँहरूको क्याप्चर गरिरहेको हुन्छ भने उहाँले चाहिँ कसरी खुलेआम मोबाइल चलाएर धम्की दिइराख्नु भएको छ? इभन मलाई पनि अघि बिहानधरि धम्की दिइराख्नु भएको छ, त्यो भिडियो मैले पब्लिक गरिसकिसकेको छु। यस्ता फुटेजहरू मसँग अझै पनि धेरै नै छन्, त्यो बिस्तारै म निकाल्दै जानेछु। दर्शकबिन, कसैको धम्की र कसैको डर त्रासले हामी रोकिनेवाला छैनौँ। जसले यो समाजमा चाहिँ विकृति फैलाएको छ अथवा सिधै चाहिँ ठगी कार्य गरेको छ भने त्यस्तालाई कडाभन्दा कडा सजाय हुनुपर्छ। यदि सजाय हुँदैन भने के कारणले हुँदैन त्यो पनि हामीलाई स्पष्टसँग खुलाउनुपर्छ सम्बन्धित निकायले। यसैको फलोअप रिपोर्ट लिएर आएको छु। हिजो केही पीडितहरू आउनुभएको थियो, आज फेरि मसँग यति धेरै पीडितहरू जोडिनु भएको छ, यति धेरै आउनु भएको छ दाङबाट। उहाँहरूको समस्या पनि त्यही छ। उहाँदेखि बाहेक पनि फेरि अरू पनि धेरै हुनुहुन्छ, उहाँहरू पनि जोडिँदै हुनुहुन्छ। एकजना व्यक्तिले यति धेरै नेपालीलाई रुवाइराख्नु भएको छ, ठगी गरिराख्नु भएको छ, अनि पनि सम्बन्धित निकायले उहाँलाई किन कारबाही गरेन? यो एकदमै अचम्म लाग्ने कुरा रहेको छ। दर्शकबिन, अब हाम्रो न्यायको लागि हामी सबैजना एकजुट हुन आवश्यक छ। उहाँहरूको पीडा म तपाईँहरू सामु उहाँहरूकै मुखबाट राख्दैछु। सबैले परिचय दिनुहोला है सुरुमा।
म सर्वप्रथम तपाईँलाई नमस्कार, गुड न्युजलाई। मेरो नाम हरिबर डाङ्गी, म दाङबाट। धेरै धेरै धन्यवाद हजुरलाई यस्तो गरिदिएकोमा। हामी धेरै पिडित भइसकेको मान्छे हौँ। अनि हामीलाई खास भेटाउनु पर्ने कमला भण्डारीलाई एकजना दाङमै पुलिस प्रशासन हुनुहुन्छ, उहाँ अहिले पनि स्थगितै हुनुहुन्छ, विजय गौतम हुनुहुन्छ। उहाँलाई यो कमला भण्डारीले भेटेर उहाँको छोरालाई जापान लग्छु भनेर कमला भण्डारी दाङ छिर्यो। दाङ छिर्दाखेरि उहाँको छोराको उमेर नपुगेको हुनाले उसको छोराले फेरि मेरो छोरालाई कल गर्यो। मेरो छोरालाई कन्ट्याक्ट गर्दाखेरि मेरो छोराको पनि उमेर पुगेन। नपुग्दाखेरि उसले भन्यो, मेरो छोराले दिदी बुवालाई पठाउँदा कस्तो हुन्छ भनेर भन्दा उमेर सोध्यो, 42 वर्ष भन्दैछ, 50 भन्दा माथि पनि पठाउने गरेको छु भनेर उसले जवाब दिएछ। दिएर तुरन्त मेरो घरमा आयो छोरो, आएर बुवा यस्तो यस्तो अफर आएछ जापानको लागि, को मार्फत? विजय कुमार। विजय गौतम भनेको मेरो घरको मान्छे हो, एउटा सोल्टी हुन्। तिनले पनि त्यस्तो गर्दैनन् होला, त्यस्तो मान्छे होइन होला भन्ने मेरो पनि दिमागमा सोचाइ भयो र त्यसमा भेट्यो। भेटिँदाखेरि अब त्यतिखेर 30,000 रुपियाँ क्यास दिइयो यो किचन भेल्युएसन भन्ने डकुमेन्ट बनाउनुको लागि।
हजुर।
अब किचन भेल्युएसन हामीलाई थाहा छैन किचनको बारेमा, उसले 30,000मा डकुमेन्ट बनाइदियो। हेर्नु,
तपाईँ चाहिँ किन राजी हुनुभएको त? तपाईँलाई थाहा नै नभएको काममा तपाईँ जानलाई किन राजी हुनुभएको?
अब जापान छिरिन्छ, अब त्यसमा उहाँ गएपछि काम सबै नेपालीमा काम गर्ने हो, उहाँको चाइनिज गराउनु सक्दैन, जस्तो मान्छेले पनि गर्छ भनेर त्यसरी आश्वासन देखाइदियो मलाई, गरेर हामी राजी भयौँ। भएर हामीलाई त्यहाँबाट एक हप्ता 15 दिनमा उसले फेरि अरू ब्यालेन्स त्यो भिसा अप्लाई गर्नको लागि पैसा माग्ने सुरु गरे। त्यहाँबाट मैले फेरि त्यसलाई पैसा दिएन, मैले विजय कुमार गौतमलाई 1 लाख रुपियाँ क्यास दिएँ। त्यो पनि पैसा दिइसकेर मलाई कागजपत्र केही लिएन, किनकि मेरो मान्छे त्यो सम्बन्धित मान्छे अलि नजिकको मान्छे हुनाले मैले उसँग कागजपत्र गरिनँ। 15-20 दिनपछि उसले कन्ट्याक्ट गरेर ल 9 जनाको डकुमेन्टमा तपाईँ पुग्नु भएन, अरू साथीहरू हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस् भनेर भने। भन्दाखेरि मैले जापान एकजना हाम्रो सालो थियो, उसलाई कल गरेर ल यस्तो यस्तो भिसा आएछ, यस्तरी मान्छेले लगेर जान लाग्छ, के छ कस्तो छ, मिल्छ कि मिल्दैन भनेर पहिला प्रथम पठाउनु पऱ्यो, त्यसरी आउनु मिल्छ भनेर। त्यहाँ यसले अरू साथीहरू कन्ट्याक्ट गर भने कन्ट्याक्ट गर्दाखेरि मैले मेरो साथीहरूलाई ल यस्तो यस्तो अफर आएछ, म त्यो ठाउँ जान लाग्छु, तपाईँहरू राजी हुनुहुन्छ कि हुन्न भन्दाखेरि उहाँहरूले भेट्नु चाहनुभयो। भेटेर हामी यहीँ नयाँ बानेश्वरमा भेट्यौँ। सबै सामान्य भेट्दाखेरि उसले राम्रै आश्वासन दिए, सबैको उहीँको वकिल कागज बनाइदिए, त्यो पैसाहरू उहाँहरूले आइएमई मार्फत गरिदिनु भयो। हेर्नुहोस्, गरिदिँदाखेरि अब 3 महिनाको भाका नाङ्यो टाइम दिए, लगभग ढिला भन्यो 4 महिना भन्ने भन्दाखेरि अब 3 महिना पुग्यो। 3 महिना पुग्दाखेरि अब हामीले त फोन गर्नु पऱ्यो त्यसलाई, गर्दाखेरि त्यहाँ हामीले जापानमा बुझ्यौँ, अब यस्तो यस्तो भयो, यसले फोन अफ गर्नलाई यो लोकेसन अब हामीलाई दिनु पऱ्यो, हामी त्यसो घर जान्छौँ भन्दाखेरि जापानबाट हामीले लोकेसन पत्ता लगायौँ यही नयाँ बानेश्वरमा। गएर जाँदाखेरि त्यो एरियामा हामीले फोटो देखाएर त्यसलाई देखाउँदाखेरि धेरै जसोले चिन्नु भएन, नचिन्दाखेरि यो ठाउँबाट गइसक्नुपर्छ भन्यौँ। हामी कम्ती 5 दिन बस्यौँ होइन, 5 दिन बसेर हामी रिटर्न भयौँ। लकडाउन भयो, लकडाउन भएर स्विच अफ भयो, फोन भयो। त्यहाँ दसैँसम्म हामीसँग सम्पर्क थियो, दसैँबाट अहिलेसम्म सम्पर्क छैन। हेर्नुहोस्, त्यसरी हामीलाई यसले अल्झाएर हामीसँग एकजना बराबर 2,40,000 त्यसले पैसा लछ, हामीलाई वकिलको कागज गरिदिएको छ।
तपाईँहरूको टिममा कतिजना हुनुहुन्छ टोटल?
हामी टिममा 7 जना, 6 जनाको 2,40,000 बराबर हो, 2,40,000 2,40,000
7 जना हुनुहुन्छ। सबैलाई होटलमै काम लगाइदिन्छु भनेर गरेको,
सबैको त्यही किचन भ्याल्यु हो डकुमेन्ट सबै उसकै श्रीमानको होटल व्यवसायमा, तर उसले श्रीमानसँग डिभोर्स गरेर 20 लाख रुपियाँ डिभोर्स गरेर ऊ छुटकारा पाइसकेको रहेछ।
किचन भ्यालीबाटै बनाएको छ।
यो चाहिँ पछि थाहा भयो हामीलाई।
ए ओके।
हेर्नुहोस्, त्यो थाहा हुँदाखेरि हामी आत्तिएर
तपाईँहरूलाई अब हामी ठगिएछौँ भन्ने चाहिँ कुन बेलामा लाग्यो?
त्यतिखेर जब जापानबाट खबर आयो हामीलाई, ल यो त यहाँबाट पोहीसँग डिभोर्स गरेर गइसक्यो, यसले यस्तो यस्तो काम गर्छ भनेर जापानबाट खबर आइसक्यो। हामी तरासमा भयौँ, मैले साथीहरूलाई सबलाई लिएर हामी काठमाडौँ आएर त्यो खोज तलास गऱ्यौँ। पछि उहाँहरूसँग पनि कन्ट्याक्ट भयो, उहाँहरूले पनि दिइसक्नु भएको रहेछ। त्यसरी त्यतिखेरबाट हामी ठगियौँ भन्ने पत्ता लाग्यो।
अनि त्यो खोज तलास गर्दाखेरि बिस्तारै उहाँको कुराकानी चाहिँ कस्तो थियो, तपाईँहरूलाई के भन्नुहुन्थ्यो उहाँले?
फोन उही कल गर्ने, अहिले भेट्छु भन्ने नभेट्ने, आज भेट्छु भन्ने नभेट्ने, फोन रिसिभ नगर्ने राम्रोसँग।
भोइस रेकर्ड मात्रै पठाउने।
ओके। अनि
त्यसरी दिन बित्दै गयो बित्दै गयो बित्दै गयो, दसैँबाट उहाँहरूसँग कन्ट्याक्ट विहीन, फोन सबै बन्द भयो। दुईवटा नम्बर दिनुभयो थियो, दुइटै नम्बर बन्द भयो।
तपाईँलाई धम्क्याउने त्यस्तो पनि गर्नुहुन्थ्यो?
धम्क्याउने त्यहाँबाट त्यतिखेर बन्द भइसकेपछि त्यहाँबाट हामीले प्रोसेस चाल्न सुरु गऱ्यौँ। प्रोसेस चाल्दा ल अब केही न केही पुलिस प्रशासन जानु पऱ्यो। पुलिस प्रशासन यही टेकुमा गएर मैले ठारो निवेदन दिएँ। ठारो निवेदन जाँदाखेरि त्यहाँबाट पछि त्यतिखेर फोन लाग्यो। डिएसपीले कुरा गर्दाखेरि त्यहाँबाट उहाँले डिएसपीले केही भन्यो उहाँलाई, ल यदि मान्छेको पैसा खाएर किन तपाईँ लुकिरहनुपर्छ, तुरन्त सम्पर्क हुनुहोस् भन्दाखेरि फोन काटिदिएँ। फेरि मलाई गरेँ, तँलाई तै बस पार्कमा मैले होटल देखाएको छु, त्यहाँ गएर नि तँलाई केही कब्जा गर्छु, तर नत्र घर जाँदाखेरि कलङ्कीसम्म पनि तँलाई कब्जा गरेर जान दिँदैन भनेर भने। म बस पार्कबाट लोकल गाडीमा स्वयम्भू आएँ। स्वयम्भूबाट गाडीमा बसेर गाडीको स्टाफलाई कोही केटाहरू बसेपछि यस्तो मान्छे खोज्न आएपछि कोही छैन भनिदिनु, म लास्ट सिटमा छेउ लागेर बसेर म दाङ पुगेँ।
तपाईँ नै हो त्यो गाडी मुनि बसेर जाने, थानकोट मुनिसम्म गाडीमा मुनि सिट मुनि बसेर जाने?
मै हजुर मै हो।
ओ my God, तपाईँलाई त्यति धेरै धम्की दिएको थियो।
त्यस्तो पिडित मलाई बनाए त्यसले। धम्की त कस्ता छन् कस्ता छन्, फोनमा अब सुनाउनु मिलेन होला, त्यस्तो यस्तो अपशब्दहरू छन् होइन, त्यस्तो
सुनाउन होइन, तपाईँलाई दिएको धम्की तपाईँले सुनाउनुपर्छ, सुनाउनुहोस्।
सुनाउनु मिल्छ। नेटको अलि असुविधा भए पनि सुनाउँछु, नसुनाउने होइन, तर त्यस्तो यस्तो अपशब्दहरू छन् हेर्नुहोस्, त्यस्तोसम्म मलाई गरी
तपाईँले त्यति धेरै धम्की दिँदाखेरि प्रहरी प्रशासनको सहायता लिनु भएन?
मैले गएँ प्रशासनलाई मैले सुनाएँ, ठिकै छ तपाईँहरूले अब विदेशी रोजगारको तपाईँसँग कागज रहेछ, विदेशी रोजगार पक्राउ पुर्जी लिएर आउनुहोस्, अब सकभर हामी काठमाडौँ खोज्छौँ, यदि भएन भने गाउँमा त्यसको हामीसँग नागरिकताको फोटोकपी पनि छ त्योसँग गलकोटमा, त्यहाँ पनि पत्र काट्छौँ, त्यहाँ गएर पनि त्यसलाई समाएर हामी कारबाही गरौँला भन्नुभयो। लट्किँदै गयो लट्किँदै गयो। तर अहिले हजुरले कसरी भयो यसरी अब त्यो गरिदिनु भयो, धेरै धेरै धन्यवाद। हामी त पिडित मान्छे हेर्नुहोस्, आधा सम्पत्ति पनि हाम्रो गुमेको
आदि सम्पत्ति गइसक्यो तपाईँको?
गइसक्यो, किनकि उसले हाम्रो जति साथीहरू छन् सबै मेरो उपर छोडिदिएछ, त्यसरी मलाई फसाइदियो। हेर्नुहोस् उहाँहरू जति कागज बनाउनु भएको छ हरिबाबु ढाइङको नाममा साँचीमा राखिदिएछ 2,40,000, तर त्यो मान्छे नभेटेदासम्म उहाँहरूले मेरो पछाडि लाग्नुभएको छ। अब यदि त्यो मान्छेलाई तपाईँले भेटाइदिनु भयो, किनकि म आधा जीवन मैले अलिकति अगाडि बढे जस्तो पनि महसुस भइरहेछ, त्यति पीडित भइसक्यो म।
तपाईँले चाहिँ कसरी उहाँहरूको जिम्मेवारी लिनु भएको त? पैसा उहाँले लिनु भएको छ, तपाईँले जिम्मेवारी किन लिनु?
अब त्यसले मलाई के भन्यो भने चाहिँ अब ढाँट्ने कुरा भएन, मिडिया छ, त्यसले एकजना बराबर मलाई 50,000 छुट दिन्छु भने 12,40,000 लाग्ने ठाउँमा एकजना मान्छे बना 50,000 छुट दिन्छु भने, किनकि 12 लाख रुपियाँ भने सानो कुरा होइन, हामी गरिब मान्छेलाई 50,000 भयो भने केही छुट हुन्छ कि भन्ने आधारले मैले उहाँहरूलाई ठिक छ राम्रो काम गर्ने, त्यतिखेरसम्म राम्रो काम गर्ने आश्वासन देखाएको थिएँ, भनेपछि राम्रो काम गर्छु भने मैले त्यता उहाँहरूको जिम्मेवारी आएँ। आउँदाखेरि अब अन्तिममा मलाई तल न माथि बनाइदिनुहोस्। अब उहाँहरूले पनि मलाई पछाडि लाग्नुपर्छ, किन साँची मान्छे लाग्नै पर्ने भयो। मैले पनि उहाँहरूको साथै छु, म भागेर पनि गएको छैन, म तपाईँको साथमै छु, नडराउनुहोस्, म जहाँ हुन्छ त्यसलाई खोज्छु भन्ने प्रयास गरिरहेको थिएँ, सकेको थिएन, तर उहाँले पनि मलाई साथ दिनुभएको थियो। अब अस्ति
कति भएको थियो तपाईँले खोज्न थाल्नु भएको चाहिँ उहाँलाई?
हामी दसैँको लगभग त्यतिखेर मैले उजुरी दिएको, ठाडो उजुरी दिएको टेकुमा, त्यहाँ त्यसले पनि त्यो केही उपाय लागेन, त्यहाँ त उहाँले पनि प्रोसेस चाल्नुभयो, उहाँ पनि हामी सम्पर्कमा भयौँ। मलाई त्यहाँ पछि लास्टमा त्यसले काम नगरेर उहाँले रमेश रेग्मीले अहिले विदेशी रोजगारबाट पक्राउ पुर्जी ल्याउनु भएको छ। त्यो मेरो प्रमाण छैन म्याडम, प्रमाण छैन, मैले व्यक्तिको हातमा पैसा दिएको हो, मलाई कागज कुनै प्रमाण छैन, तर उहाँहरूलाई चाहिँ प्रमाण छ।
तपाईँले चाहिँ निकाल्नु भएको छैन पक्राउ पुर्जी? प्रमाण छैन? अनि किन तपाईँले त्यत्रो पैसा दिँदाखेरि पनि लाइक कागज नगर्नु भएको त?
त्यही त मेरो मान्छे त्यो अब घरको मान्छे हो, राम्रो काम गरिदिन्छ भने उसले पनि आश्वासन देखाइदियो, त्यही भएर ठिकै छ, भोलि केही दायाँ बायाँ भने मैले तपाईँलाई उ गर्ने हो भनेर उसलाई पनि पैसा दिने बेला कुरा राखेको।
असै साहब हुनुहुन्छ,
अहिले पनि पुलिस प्रशासनमै हुनुहुन्छ उहाँहरू, दुईजना हुनुहुन्छ दाङमा।
परदेशमा काम गर्नुहुन्छ उहाँ।
उहाँ विजय भण्डारी गौतम मेरो सोल्टी, नारायण भण्डारी भन्ने उसको दाइ, मेन कमला भण्डारी भेट्न गएको नारायण भण्डारीलाई, नारायण भण्डारीले फेरि विजय गौतमलाई सम्पर्क गरिदिएर छोराहरू सम्पर्क गरेर तिनीहरूको उमेर नपुगेको हुनाले फेरि मेरो छोराले गर्दाखेरि त्यहाँ मलाई ऊ युज गरेँ, त्यसले युज गर्दाखेरि त्यहाँबाट पछि अब मान्छेहरू पुगेन भनेर पनि पुग्दाखेरि त्यहाँबाट मैले यहाँहरूलाई खबर दिएँ, यस्तो यस्तो अफर आएको छ, के विचार छ भने भेटौँ न त भन्नुभयो।
विजय।
आइयो काठमाडौँ आइयो, भेट्यो, राम्रै आश्वासन दिँदाखेरि सबै खुसी हुनुभयो, सबैले पैसा दिनुभयो, कागज गरिदिँदाखेरि सबैले पैसा दियो। गर्दा गर्दा अब 3 महिना भने 4 महिना 5 महिना 7 महिना उसले कागज गरेको 7 महिना भयो त्यो लकडाउन सुरु भएको, 7 महिनासम्म उसले केही काम गरेर देखाइन हामीलाई। भिसा अप्लाई गर्नको लागि 2 लाख रुपियाँ, किचन भ्याल्युको लागि 40,000 रुपियाँ त्यसले हामीसँग लगेको हेर्नुहोस्। तर अहिलेसम्म कुनै काम गरेर दिएको छैन त्यसले, कुनै प्रमाण छैन। हामीलाई सिर्फ वकिलको 2,40,000, 2 लाखको कागज छ, 2,40,000 गरेको हामीसँग आइएमई प्रमाण छ ब्याङ्क मार्फत छ।
यहाँ त कस्तो देखियो भने नि, जस्तो अब तपाईँले पनि त फेरि केही प्रलोभनमा परेर उहाँहरूलाई फेरि लाइक फसाएको जस्तो देखियो नि त।
त्यही त म अब त्यतातिर प्रब्लममा गएँ होइन, गर्दाखेरि उहाँहरूलाई पनि मैले कुरा राखेँ, यसमा कुरा राख्दाखेरि उहाँहरूले पनि ठिकै छ, स्वीकार्नु भएको छ, हामी एउटै गाउँको मान्छे भएर ठिकै तपाईँ ठाउँमा प्रलोभन पर्नु होला, तर मान्छे समात दिनु पऱ्यो। उहाँले पनि प्रोसेस चाहिँ मसँग उ गरिरहनु पर्छ, मैले पनि उहाँको पछाडि लागिरहेको छु। त्यही भएर उहाँहरूको जिम्मेवारी चाहिँ मलाई राख्दैछ। हेर्नुहोस्, मलाई केटाहरू मान्छेहरू लिएर खेर्न लगायो, जिम्मेवारी लगायो। लगाइसकेपछि अब तिमीहरूको भिसा आइसक्नु लाग्यो, अप्लाई भइसक्यो, पैसा पुगेन, अप्लाई गर्ने पैसा चाहियो, अरूले दिइसके, तिमीहरूले किन दिँदैनौ भनेर मलाई टर्चर दिने, अब उहाँलाई पनि दिने। अब तेरो मान्छे हो, तुरुन्त कल गर्न लगाएर ल पैसा जम्मा गर्न लगा, अब यति गते फ्लाइट हुन्छ, 25 गते फ्लाइट हुन्छ, 29 गते फ्लाइट हुन्छ, डकुमेन्ट सब अरूको रेडी भइसक्यो, रमेश गुरुङको पैसा नआएको हुनाले उहाँको रोक्यो, भोलि त्यो पैसा फिर्ता गर्ने हाम्रो स्थिति हुँदैन भने त्यस्तो त्यस्तो अब अवसर त्यसले टर्चर दिँदाखेरि अब भोलि उहाँले पैसा दिनुभएछ, दिइसकेपछि अब मैले पनि देखेको छु, पैसा दिएको देखेको छु। पैसा अब कमला भण्डारीले नदिएर उहाँले पैसा जम्मा गरेर कमला भण्डारी नदिएपछि त उहाँले मलाई टर्चर दिनुहुन्छ। त्यही भएर म त्यस कारणले मैले उहाँलाई कल गरेको। तपाईँको पैसा त आधाउधी गइसक्यो भनेपछि आधाउधी पैसा बाँकी छ। भोलि अब ठिक छ प्रमाण आइसकेपछि भिसा हातमा टिकट हातमा आइसकेपछि हामी सबै जम्मा गरौँला पैसा, अहिले अप्लाई गर्नको लागि दिनुहोस्, अब कागजपत्र गरिदिएछ भनेर मैले उहाँलाई कल गरेको। बाँकी चाहिँ मैले दुई चार पटक भने होला त बाँकी चाहिँ उसले चाहिँ सबैलाई टर्चर दिने हो।
ओके, अब अलिकति म जोड्न चाहन्छु, तपाईँले जुन किसिमले काम गर्नुभएको छ तपाईँ पनि त्यसमा मुसिनुहुन्छ, तपाईँलाई थाहा छ? किनभने तपाईँले कसैको प्रलोभनमा परेर अरू मान्छेहरूसँग पैसा उठाउनलाई सहयोग गर्नुभयो नि त, तपाईँ पनि त्यो कानुनको दायरामा आउन सक्नुहुन्छ है। यो कुरा याद गर्नुभएको छ तपाईँले?
त्यो साँच्ची त म छु, मैले नै भन्दैन, मैले उहाँहरूको साथ पनि दिइरहेको छु, उहाँहरूसँग हिँडिरहेको छु, साँच्ची छु म यो कागजमा। उहाँहरूले साँच्चीको आधारले मलाई गर्नुहुन्छ भने म त्यसमा रेडी छु, तयार छु, किन मेरो पनि पैसा फसेछ, तर मेरो प्रमाण मात्रै नभएर मात्रै हो। मैले अर्कैको व्यक्तिको मार्फत कमला भण्डारीले पैसा दिएको हो 1,65,000, उहाँहरूले त बकाइदा कागजसँग दिनुभएको हो। अब त्यसले मलाई बिचमा युज गर्नाले मैले उहाँहरूलाई अलिकति पैसा बुझाउनुहोस् भनेर केही प्रोसेस मतलब दबाब गरे हो, नगरे होइन, मैले झुट बोल्दैन, गरेकै हो। उहाँहरूको प्रमाणको भएको दिएको हिसाबले, किनकि हामीलाई अब छिटो जान थियो, अब अलिअलि पैसा फसिसक्यो भने बाँकी अब सामान डकुमेन्ट आइसकेपछि त
उहाँले के के प्रलोभन दिनुभएको थियो तपाईँलाई? तपाईँले अघि भन्नुभयो 50,000 गोटाको घटाउँछु त भनेर भन्नुभयो होइन?
एकजना बराबर 50,000 दिने कुरा त अब भएन, मतलब अब त्यही हो, अरू केही होइन।
तपाईँले अरू त्योदेखि बाहेक अरू के?
9जनाको कोटा छ, 9जनामा हामी 3जना कति भयौँ, एकजना उहाँको नाम लिनुहुन्थ्यो, एकजना म भएँ, एकजनाको अरू 6जना बनाउनुहोस् भनेर भने भन्दाखेरि त्यहाँबाट पछि अब उनले पनि अब एकजना विजय कुमार गौतम हुनुहुन्छ, हाम्रो सोल्टी हुनुहुन्छ, उहाँले पनि अब गर्ছি मैले काम गर्ছি, अब साथीहरू छन् भने गराउनुहोस्, सम्पर्क गराइदिनुहोस् भन्नुभयो। त्यहाँबाट मैले उहाँहरूलाई सम्पर्क गराइदिएँ।
अनि फेरि तपाईँले त उहाँलाई त एकदम नजिकको मान्छे भनेर भन्नुभएको रहेछ नि त, होइन?
हामी त 10 वर्षसँगै काम गरेको।
मतलब तपाईँ कमला भण्डारी नजिकको मान्छे भनेर भन्नुभएको रहेछ नि त,
को कमला भण्डारी मेरो मान्छेको नजिकको, मेरो कमला भण्डारी नजिक होइन कि मेरो मान्छेको नजिकको।
कसरी नजिक हो चाहिँ?
अब यहाँबाट काठमाडौँ गयो नारायण भण्डारी भन्ने, उसको दाइ अरे नारायण भण्डारी। अब दाइ अब भण्डारी भण्डारी अब एउटै हुन त हुँदैन, दाइ भनेर उसले हामीलाई आश्वासन देखाएको। त्यो नारायण भण्डारीले हाम्रो सोल्टी विजय कुमार गौतमलाई खबर गरेको हुनाले मलाई उहाँबाट खबर आयो, किनकि मैले उहाँलाई पनि बुझेँ को मान्छे हो यो, किन यसरी मान्छे लिन आएछ दाङमा भन्दाखेरि मेरो मान्छेको, मेरो सरको मान्छे हो, उसले गरेछ अरे योभन्दा अगाडि, अब चाहिँ गर्छै गर्दैन, त्यही पनि तपाईँहरू प्रोसेस चाल्नुहोस् भनेर उहाँले आश्वासन दिएको हुनाले मैले
तपाईँले नजिकको मान्छे भन्दै अरू तपाईँले सातजना बटुल्नु भयो तपाईँले।
भोलि के त्यो कमला भण्डारीले केही तलमाथि गरे पनि मैले त्यो पुलिस प्रशासन अब हाम्रो सोल्टी हुनुहुन्छ, उहाँलाई समात्ने भयो, समातेपछि यो कहीँ जाँदैन होला भन्ने भएर त्यतातिर ऊ भएर मैले ढुक्क भएर
अहिले पनि प्रहरी प्रशासनमै हुनुहुन्छ भने होइन उहाँ? अनि उहाँले चाहिँ किन कारबाहीको दायरामा ल्याउनु भएन त?
स्थगित हुनुहुन्छ।
तपाईँहरूले पटक पटक लाइक प्रहरी प्रशासनलाई गुहार्दा पनि अहिले किन कारबाहीको दायरामा लिएर आउनु?
उहाँले अब उहाँ हुनुहुन्छ, अब कमला भण्डारीले यहाँबाट उहाँ लग्न नभ्याएको हुनाले यहीँ हेड क्वार्टरमा एकजना हाम्रो दाङको हुनुहुन्छ, उहाँलाई कल गर्नुभएको छ, एकजना यतातिर कहाँ हुनुहुन्छ अरे, दुईजनालाई कल गरिदिनु भएको छ, त्यहाँ गएर भेट भन्नुभएको छ मलाई। मैले अहिलेसम्म भेटेको छैन उहाँहरूलाई, किनकि मसँग प्रमाणै नभएको हुनाले कसरी भेट्ने जाने, त्यही भएर उहाँलाई प्रमाण भएको हुनाले उहाँले उजुरी हाल्नुभएको छ, त्यो लिएर जाने भन्ने थियो। ठिक छ, तपाईँको आधारबाट पहिले त्यो हामी पक्राउ भइसके, त्यसको आधारले हामी अब तपाईँलाई नै फलो गर्छौँ, अब तपाईँसँगै लाग्छौँ, किनकि हामीले न्याय पाउनु छ। किनकि अब उहाँहरूलाई मैले मुछे तापनि उहाँहरूको साथ म दिइरहेको छु, म भागेको छैन, किनकि म साँच्ची बसेको मान्छे कोही कोही भाग्छन् तर म भागेको छैन, उहाँहरूकै साथमै छु। उहाँहरूले मलाई केही भन्नुभएको छैन, साथ दिएको हुनाले।
हो, तपाईँहरूलाई त्यही लाग्छ उहाँहरूले तपाईँहरूलाई साथ दिनुभएको छ अथवा उहाँ पनि फस्नु भएको हो जस्तो लाग्छ कि होइन उहाँ पनि प्रलोभनमा परेर हामीलाई पनि फसाउनु भयो जस्तो लाग्छ? के लाग्छ तपाईँहरूलाई चाहिँ?
यस्तो लाग्छ मलाई त। अब उहाँले चाहिँ जो 50,000 रुपियाँ आउँछ भन्ने सोच बनाउनु भयो, त्यसले गर्दा चाहिँ म अलिक कममा पर्छु भन्ने हिसाबले चाहिँ हामीलाई पनि ल उहाँ पनि विश्वासमा परेर चाहिँ होला सायद जस्तो लाग्छ मलाई।
ए ओके, अहिले तपाईँसँग 7जनाको डकुमेन्ट बोकेर हिँडिराख्नु भएको छ झोलामा, निकाल्नु त त्यो सबै डकुमेन्टहरू कसको छ?
हजुर, मसँग 7जना, ऊ 4जनाको उहाँ आफ्नै साथमा हुनुहुन्छ।
हजुर, नाम भनिदिनुहोस् त्यहाँ हुने डकुमेन्टहरू चाहिँ। यो सबैको रेस्पोन्सिबिलिटी तपाईँले लिएर हिँडिराख्नु भएको छ अहिले।
हजुर, यो तीर्थबहादुर थापा एकजना हुनुहुन्छ, उहाँ हाम्रो दाङ हुनुहुन्छ। धनसिंह खड्का भन्ने दुईजना दाङ, उहाँ हाम्रो साथमै हुनुहुन्छ। अर्को कान्छाको नाम जीवराज रेग्मी, 3जना दाङमै हुनुहुन्छ, हामी 4जना यहीँ छौँ।
ओके, 7जनाको तपाईँको थ्रुबाट।
7जनाको जिम्मेवारी उसले चाहिँ मलाई जिम्मेवारी लगाइदिएको हो, लगाइदिएर
ओके, अहिले आएर तपाईँलाई मैले गल्ती गरेछु जस्तो लाग्छ?
यो त 100% म्याडम लाग्छ, किनकि म 50,000को लोभमा लाएर अरू साथीहरूलाई फसाएँ। तर मैले यही मिडिया मार्फत भन्छु, जति मेरो 1,65,000 गुमेछ त्यो मलाई चाहिएन, किन मेरा साथीहरूको पैसा रिटर्न गर्नु पाएँ म खुसी छु।
त्यसैको लागि तपाईँ कुदिरहेको त्यही
त्यसैको लागि म साथीहरूको पैसा रिटर्न गर्नको लागि म दौडधुप गरिरहेको छु। 6 जनाको 14,40,000।
हो, रियल हो, उहाँ कुद्नु भएको हो तपाईँहरूको लागि?
म कुद्ने जस्तो लाग्छ हामीलाई, सायद उहाँलाई पनि टेन्सन छ धेरै।
ए ओके,
धेरै धेरै बोलेर मलाई तर्साउने गरिरहेछ यसले, तर ठिकै छ। मेरा साथीहरूको पैसा अहिले उ गरिदिएकोमा, तर हामी प्रोसेसमै छौँ। तर यो जहाँ भेट्नुभयो तपाईँहरूले धेरै धेरै धन्यवाद त्यसको लागि। तर हामी पनि अब उहाँको फलो, गुड टिभीको फलोमा पछाडि अब लागेर उहाँलाई साथ दिनेछौँ। तर यसलाई जसरी हुन्छ न्याय हामीले पाउनुपर्छ, जसरी हुन्छ समाएर यसलाई कारबाही गरेर हाम्रो पैसा फिर्ता गर्नेतिर हामी प्रोसेस चालिन्छौँ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो पनि सुनाइदिनु
भन त के गर्छ तैँले? मार्छस् त गुन्डाले? दुनियाँ तेरो छोरो बसेको भाडा तिर्ने, तेरो तिर्ने, मैले नतिरेर तेरो छोरो फुस्कान पाउँथ्यो, तँ फुस्कान पाउँथिस्? कपडा झिक्न पाएन भने होइनस्? तँ जस्तो त्यो चुतिया कुरा गर्दैनौँ, भएको मात्रै गर्छौँ।
आइज, तेरो खर्च कति भएछ, खै के के गरेको लैजा, के भयो त के तेरो पैसा खाना हामी बसे होइन, तर हामीलाई धोका किन दिएस् तैँले त्यो भन्न खोजेको। हामीले कति खर्च गऱ्यौँ तेरो मार्फत होइन, कति पैसा हामीलाई दिएस् तैँले, लैजा, हामीले सिधै दिन्छौँ। के के दिएछिस्, पैसा कति पर्यो त्यसको
दिएको धोका, धोका त तैँले दिएकोस्, बुझिस्? धोका त तैँले दिएकोस्, हामी कसैलाई धोका दिनेवाला होइन, धोका तैँले दिएकोस्। के को आइज आइज, अझै नि पैसा तिराउने ऊ छ तैँले? जाने ठाउँमा हामी त्यत्तिकै जान्छौँ, तर तेरो पछि लाएर त रन्डा त नठिनेको छोरा पनि नठिनेको रहेछस्, कोही पनि नठिनेको रहेछस्, त्यही भएर त त्यस्तै व्यवहार गरिस् त मसँग।
स्क्रिन टच गर्दै गर्नु लक।
भेटिस।
फाल्तु कुरा नबोल धेरै होइन, नठिनी नठिनी अब हामी हो कि को, अब तेरो कारोबारले बुझिहाल्यो, तेरो बानी व्यवहारले होइन। आएर तिनी मान्छेसँग भेटेर के भन्छन् तिनी मान्छेले, के गरिरहन् त्यो बुझ, राम्रोसँग बुझ। कसैलाई हामीले केही गर्न खोजे पनि होइन। तिनी मान्छेको पैसा लगेर त बेपत्ता हुने, फोन अफ गर्ने भनेपछि बानी व्यवहार कसको कस्तो रहेछ भने त सबैले थाहा पाइसके, त कस्ती रहेछस् भन्ने सबैले थाहा पाइसके। आएर तिन मान्छेलाई भेट्दै ठिकै छ, अब म जे भए रन्डो रन्डो जे भए भइगएँ, म तिन मान्छेलाई त भेटाएर त काम त गर्दै होइन भने चाहिँ त कस्ती रहेछस् भने त्यही यहीबाट आधार भइयो नि। तैँले फोन अफ गरेर कहाँ कहाँ बसेछस्, कहाँ कहाँ लुकेछस्, अनि तिनी मान्छेहरूले के के भनिरहन् तँलाई, के के गरिरहन् त्यो बुझेछस् तैँले? गएर भेटेछस्, एक फेर फोन गर्छिस् भनेपछि चुतिया को रहेछ, दलाली को रहेछ, कसको पैसा चुतिया को रहेछ, दलाली को रहेछ, अनि कसको पैसा कसरी खाएर भाग्ने विसम्पर्क हुने को मान्छे रहेछ, अनि यहीँबाट थाहा भयो नि। मैले के धोका दिएँ तँलाई? मैले त मान्छे दिएँ तँलाई, पैसा दिएँ, दिलाउन लगाइदिएँ त्यत्रो मान्छेको 15-16 लाख रुपियाँ पैसा दिलाउन लगाइदिएँ भनेपछि मान्छे को खराब रहेछ भने त म केबाट थाहा भयो? मबाट थाहा भयो, तँबाट थाहा भयो? ठिक छ, मलाई नभेट, केही छैन, मान्छेहरूलाई भेट, कुन कागज गरेछिस्?
अब तपाईँले सुन्नुहोस्, उहाँले बोलेको सुन्नुहोस्।
त रन्डाको बानी बेहोरा नि मैले बुझेको छु के, बुझिस् नि? तेरो त्यो गाउँमा पनि थाहा रहेछ त रन्डो भन्ने, तेरा साथीहरूलाई पनि थाहा रहेछ त रन्डो भन्ने, तेरो छोरो रन्डो भन्ने सबैलाई थाहा रहेछ। अनि म त नठिने हो, कतिवटा नाटा छन्, त रन्डाले देखाउलास्, त रन्डालाई त मैले देखाउँछु, बुझिस् नि? मादरचोद।
तपाईँ को बोल्नुभएको?
ए नसकिने भयो, नसकिने भयो, गलकोटी मान्छे यस्ताहरू हिँड्दैछन् भने नसकिने भयो। ठिकै छ, अब रन्डो रन्डी भन्ने अब को रहेछन् कता रहेछन्, अब ठिकै भयो, त्यो भइगयो। त्यो तुरन्त आएर तिन मान्छेलाई भेट्दै सिद्धियो। अब के हो, सबै रन्डो, म रन्डो भएँ त राम्री भइस्, ठिकै छ। अब कसको पैसा खाएर कहाँ कहाँ हिँड्ने रहेछ, कोसँग हिँड्ने रहेछ भने त्यो राम्रो भयो। हामी अब सिधा साधा गाउँले मान्छे रन्डा भयौँ भने ठिकै छ, रन्डा भइगयो, रन्डै सही, तर मुख चाहिँ धेरै नछोरिस् है, यति भन्दैछु। मुख चाहिँ छोड्ने काम नगर होइन। तुरन्त आएर तिनी केटाहरूलाई के के
दुईटा फर्स्ट एकजना
गर्नुपर्छ, कसो गर्नुपर्छ सम्पर्क गरेर तिनीहरू कागज फिर्ता गर। अब
देखेर भने हो नि तँलाई, त्यो त तँलाई मैले देखेर भने हो। त्यहाँ बाघ हाँसे चाहिँ नहाँस, त्यहाँ पछाडिको कुरा तँसँग अझ धेरै छ। त्यो कुरा नि एउटा कुरा बुझ्ने गर, बुझिस् नि? तेरो छोरालाई पनि सुन्दरबाट पैसा तिरेर मैले निकाले हो, तँलाई पनि बस सडकबाट कपडा दिएन मलाई लौ चाहियो भनेर तँलाई भाडा नि मैले हालेको छु, आउनु जाने ऊ पनि गरेको छु, बुझिस् नि?
मान्छे बाहिर अलिक
राम्रोलाई म धेरै राम्रो ज्यानै पनि दिने हो, नराम्रो गर्न खोजेपछि त्यसलाई मैले त्यो जे पनि गर्ने हो। मैले सबै तेरो एसएमएस देखाएको छु। दिने त कसरी दिन्छु भन्ने त्यो कुरा मैले जो मसँग राम्रोसँग बोल्छ त्यसलाई मात्रै थाहा हुन्छ। के अरूले न पाउँदैन? अनि तँसँग मैले के नै अनि खोजेको छु र अनि तैँले जतिखेर नि लाइक लाइक पठाएको छस् त तँलाई कहाँ लाउन खोजे है क्या हो? लुटेको खाइस् कि तैँले चाहिँ नलुटेको खाइस् कि? तेरो छोराले के खायो, तैँले के खाइस्? बस बारकमा तेरो बाले तिर्यो कि मैले तिरेँ? तँलाई जाने भाडा कसले दियो? तेरो छोरालाई सुनको औँठी कसले दियो? कपडा कसले दियो? तेरो बाउ छोरा धुतारले कुरा नगर मसँग, बुझिस् नि? म त्यसमा आउँदैमा म कोही गलत भएर निस्किया छैन, बुझिस् नि? न्यायाधीशका कार्यालयमा हिँड, तँलाई पनि उहीँ हुन्छ सबै कुरा व्यवस्था, मैले पनि उहीँ कुरा गर्छु, बुझिस् नि? तेरो खाना लाउनलाई दिएको होइनस् मलाई, बुझिस्? बोल्छस् भने गतिलो बोल, होइन बोल्दैनस् भनेपछि त कहाँ कहाँ ल्याउनु पर्छ, कहाँ कहाँ लानु पर्छ हिँड। म त अगाडि लाएर गएको मान्छे हुँ, म अगाडि लाएर गएको मान्छे हुँ। पत्रकार हुँ भन्दैमा चाहिँ चौकीभन्दा बाहिर लुकेर ढुकेर बसेर खाने होइन हामी, बुझिस् नि?
हिजोको कुरा यो,
म त सिधै भित्र
ए हिजो पनि
हिजोको
गएर म कुरा गरेँ मान्छे मै हुँ।
तपाईँलाई गरेको?
हिजो मैले सेयर गरिदिएँ त्यो भिडियो, त्यहाँ यस्तो मेसेज लेखेर पठाएको।
ओके।
हिजो चाहिँ उसमा कमेन्टमा लेखेछ त्यो उसको भिडियो सेयर गरेकोमा, अब पत्रकारले गर्दैमा म समातिएर जेल जाम्ला भन्ने नसोच, मेरा पनि मान्छे छन्, कुन पत्रकारले के गरेर तिमीहरूले के गरेछौ अगाडि मेरा पनि छन्, मैले तिमीहरूलाई वकिल मुद्दा नहालेर छोड्दैन भनेर यो पनि मलाई उसमा कमेन्टमा त्यो फोनमा भनेछ, फोन यसमा गर्दैन मेसेजमा लेखेछ, यस्ता यस्ता शब्दहरू प्रयोग गरेछ।
हजुर। अब
उसले पनि अब उतातिर पावर लगायो होला। तर म यो मार्फत भन्न चाहन्छु कि एकपटक हामी दुईजना यसमा अपराध महाशाखामा जाँदाखेरि हामी कमला भण्डारीको मार्फत ठगिएको सर, हामीले विदेशी रोजगारबाट के गर्नुपर्छ, उजुरी लिएर आउनुपर्छ भनेर सोद्धाखेरि ए तपाईँहरू पनि कमलाजीको मार्फत ठगिएको हो भनेर उहाँले शब्द प्रयोग गर्नुभयो। गर्दाखेरि फाइल देखाउनु भयो 3 जनाको पक्राउ पुर्जी, तर पनि पुलिस प्रशासन त्यत्रो अपराध महाशाखाले पक्रन नसक्ने कारण के रहेछ त्यो अगाडि बुझ्नु पाए केही रहस्यमय छ कि के पावर छ कि उहाँहरूले?
अनि उहाँले तपाईँलाई पैसा दिएको त्यस्तो त्यस्तो कुराहरू पनि गर्नु भएको छ नि त, के तपाईँहरू मिलेमतोमा हामी पैसा कमाउँ भनेर चाहिँ तपाईँ पनि त्यसमा समावेश हुनुभएको हो?
नै त्यस्तो उहाँहरूलाई लिएर आएको बेला गाडी भाडाहरू होटल खर्चहरू उसले चाहिँ बेहोर्थ्यो, नबेहोर्ने होइन, 1000-2000 रुपियाँ दिन्थ्यो।